आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले टीकापुर उद्योग वाणिज्य सङ्घले महोत्सवको शुभारम्भ गर्दै गर्दा हिजोको दिन बेग्लै थियो। हिजो जनप्रतिनिधि विहीन भएको बेला हामीलाई अझै अहिलेको भन्दा टीकापुर उद्योग वाणिज्य सङ्घको भूमिका अझै महत्त्वपूर्ण थियो, आवश्यकता थियो। टीकापुर उद्योग वाणिज्य सङ्घले यस क्षेत्रमा वास्तवमा गर्नुपर्ने आफ्ना व्यवसायका हकहित र यस ठाउँका व्यावसायिक सम्भावनाहरू उजागर गर्ने, व्यावसायिक क्रियाकलाप गर्ने, आर्थिक चलायमान गरी यो क्षेत्रलाई आर्थिक उन्नतितिर लैजानु पर्थ्यो, गर्नुपर्ने पनि हामीले हो, त्यो हामीले पनि बुझेका थियौँ। तर विगतमा त्यति मात्रले पुगेन र अझै पनि आभास भइरहेको छ हामीलाई। म आज मेरो मञ्चमा मैले यहाँका जनप्रतिनिधिहरूलाई गुहार्न, समग्र यो क्षेत्रवासी एकमत भएनौँ भने हामी अझै अझै दशकौँसम्म हामी धेरै पछि पर्नेछौँ भन्ने आभास हामीलाई महसुस भएको छ। तसर्थ हामी आज समापन कार्यक्रममा छौँ, हामी ढिलो भइसकेका छौँ। तसर्थ म धेरै लामो कुरा नगरिकन यो विभिन्न आरोह अवरोह पार गरेर जुन हाम्रो उद्योग वाणिज्य सङ्घ यो यतिका यो वर्षसम्म पुग्यो र यो महोत्सव हामी मनाइरहेका छौँ, 2081मा छौँ र आज समापन कार्यक्रममा छौँ। म फेरि पनि यो कार्यक्रम संयोजन गर्दै गर्दा म धेरैको नाम लग्न असमर्थ छु, म बाध्य छु, किनभने धेरैका नाम छुट्न सक्छन्। तर अन्तर हृदयदेखि म यो समग्र यो कार्यक्रममा जुन उपस्थिति र मसिनो मसिनो सहयोग गरेर कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय व्यक्तित्व ज्यूहरूमा म व्यक्तिगत र आफ्नो संस्थागत रूपमा टीकापुर उद्योग वाणिज्य संघ समग्र परिवारको तर्फबाट हार्दिक स्वागत र अन्तर हृदयदेखि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त, जय उद्योग, जय व्यवसाय।